महानुभावहरू नमस्कार, तपाईहरुलाई हार्दिक स्वागत छ हाम्रो च्यानल त्रिशुली खबर टियुमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गरी जोडिनु भएको छैन भने कृपया सब्स्क्राइब गरी जोडिनुहोस् ताकि नयाँ अपडेटका साथ हामी तपाईहरुमाझ दैनिक रूपमा उपस्थित भइराख्नेछौँ। देशभरका विभिन्न महत्त्वपूर्ण समाचार तपाईहरुमाझ केही मिनटमै प्रस्तुत गर्दैछौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोस्। दर्शक महानुभाव, गभर्नर नियुक्तिलाई लिएर प्रधानमन्त्री केपी शर्मा ओली र देउवाबीच बाँचियो कुरा, जसले गर्दा बालुवाटारको बैठक निष्कर्षविहीन टुङ्गियो। गृहमन्त्री रमेश लेखक भन्छन् कि छिट्टै गभर्नरले ठाउँ पाउँछ। नेपाल सरकारको गभर्नर नियुक्ति नगर्दा राष्ट्र बैंक एक महिनादेखि गभर्नरविहीन। काङ्ग्रेस सभापति शेरबहादुर देउवा र प्रचण्डबीच मध्यरातमा भेटवार्ता भएको खुलासा। शिक्षक आन्दोलन पठन पाठनको क्षति बिदाका दिनमा मिलाइने, यसबारेमा पनि विशेष जानकारी। काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाहले खाटेको पूर्व राजा ज्ञानेन्द्र शाहलाई 7,93,000 नतिर्ने राजावादीहरूको दावी। बालेन्द्र शाहले पत्र नसच्याई नतिर्ने। पाकिस्तानबाट गोलाबारी भइरहेको छ, एक अधिकारी मारिएको जम्मू कश्मीरका डीएसपीको भनाइ, यसबारेमा पनि विशेष जानकारी। यस वर्षको सगरमाथा आरोहण सुरु, 421 जना चुचुरो घुम्ने प्रतिपक्षमा, यसबारेमा पनि विशेष जानकारी। त्यसैगरी राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने दुर्गा प्रसाई र रविन्द्र मिश्रलाई प्रतिशोध साधेको रासपाको गम्भीर आरोप। विस्फोटक पदार्थ पड्किँदा बाजुरामा एक महिलाको मृत्यु। यी र यस्तै महत्त्वपूर्ण समाचार छन् दर्शक महानुभाव, समय अवधिभर हामीसँगै रहनुहोस्।
दर्शक महानुभाव आउनुहोस्, आजको पहिलो तथा विशेष खबरतर्फ लागौं मौसम सम्बन्धी जानकारीबाट। हाल देशमा पश्चिमी वायु तथा स्थानीय वायुको प्रभाव रहेको छ। यसका साथै अरब सागरबाट भित्रिरहेको जल वायुयुक्त हावाको समेत आंशिक प्रभाव रहेको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। आज दिउँसो लुम्बिनी, कोशी र सुदूरपश्चिम प्रदेश लगायतका देशको पहाडी भूभागमा आंशिकदेखि साधारणतया बदली रही बाँकी भूभागमा आंशिक बदली रहने बताइएको छ। कोशी, लुम्बिनी र सुदूरपश्चिम प्रदेश लगायत देशको पहाडी भूभागका थोरै स्थानहरूमा तथा बाँकी पहाडी भूभागका एक दुई स्थानमा मेघगर्जन चट्याङ सहित हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको छ। देशका हिमाली भूभागका एक दुई स्थानमा हल्का वर्षा हिमपातको सम्भावना छ। त्यसैगरी मध्य प्रदेश लगायत लुम्बिनी प्रदेशका थोरै स्थानहरूमा हावाहुरीको समेत सम्भावना रहेको महाशाखाले जनाएको छ। देशको पहाडी भूभागमा आंशिक बदली रही बाँकी भूभागमा मौसम मुख्यतया सफादेखि आंशिक बदली रहनेछ। देशको पहाडी भूभाग भागका एक दुई स्थानमा मेघगर्जन चट्याङ सहित हल्कादेखि मध्यम वर्षा र हिमाली भूभागका एक दुई स्थानमा हल्का वर्षा हिमपातको सम्भावना रहेको मौसम पूर्वानुमान महाशाखाले जनाएको हो।
दर्शक महानुभाव, त्यसैगरी 10 दिन पहिले नगरकोट पुगेका पूर्व राजा ज्ञानेन्द्र शाहले राजनीतिक भेटघाट बढाएका छन्। नगरकोटको सोल्टी वेस्ट एन्ड रिसोर्टमा बसेर उनले राजावादी दल र अभियन्ताहरूसँग निरन्तर छलफल गरिरहेका छन्। वैशाख 15 गते निर्मल निवासबाट उनी नगरकोट पुगेको सुरक्षा स्रोतले पुष्टि गरेको छ। उनी सरकारले उपलब्ध गराएको सशस्त्र प्रहरीका डीएसपी सहितको सुरक्षा टोली लिएर नगरकोट पुगेका हुन्। नगरकोटमा बसेर राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका अध्यक्ष राजेन्द्र प्रसाद लिगदेल र राष्ट्रिय प्रजातन्त्र पार्टी नेपालका अध्यक्ष कमल थापा सहितका नेताहरूलाई भेटिरहेका छन्। प्रहरी उच्च स्रोतका अनुसार 10 दिनदेखि होटलमा राजवादी नेताहरूको चहल पहल बाक्लिएको छ। दुवै दलका शीर्ष नेताहरू त्यहाँ पुगेका छन्। हामीले बाहिरबाट वाच गर्ने मात्रै हो, भित्रको सुरक्षा सशस्त्र प्रहरीले हेर्छ। तर त्यहाँ पूर्व राजा शाहदेखि गएदेखि नै राजावादी दलका नेताहरूको ओहोर दोहोर बाक्लिएको छ। यसअघि राजावादी दलहरू एकजुट नहुँदा राजावादी आन्दोलन नै कमजोर भएपछि त्यहाँ बसेर उनले नयाँ रणनीति बनाउन थालेका छन्। उनले नगरकोटमा छलफल थालेको 10 दिनपछि बिहिबार मात्रै राजावादी शक्तिहरू एकजुट भएर आन्दोलन गर्ने घोषणा गरेका छन्। राजतन्त्र पुनर्स्थापनाका लागि भन्दै गठन गरेको संयुक्त जनआन्दोलन समितिले जेठ 15 गतेदेखि देशव्यापी आन्दोलनको घोषणा गरेको छ। समितिका संयोजक नवराज सुवेदीले बिहिबार राप्रपा र राप्रपा नेपालका अध्यक्षलाई छेउमा राखेर आन्दोलनको घोषणा गर्दै यसमा राजावादी सम्पूर्ण शक्तिहरू एकजुट हुने दावी गरेका छन्। घोषणा कार्यक्रममा राजेन्द्र प्रसाद लिगदेल र कमल थापा पनि सहभागी थिए। कार्यक्रमपछि राप्रपा नेपालका अध्यक्ष कमल थापाले पहिलोपटक हिन्दू राष्ट्र र राष्ट्रसत्ता पुनर्स्थापनाका निम्ति सबै शक्तिहरू एकजुट भएको दावी गरेका छन्। थापाले राप्रपा नेपालसँगै राप्रपा, राष्ट्रिय शक्ति नेपाल, नेपाली काङ्ग्रेस, बीपी, शिवसेना लगायत 44 समूह एकजुट भएको बताएका छन्। जिल्ला पालिका हुँदै वडा तहसम्म नै संयुक्त आन्दोलन समिति गठन गर्ने पनि सुवेदीले दावी गरे। पूर्व राजा शाहले राजावादीलाई एकजुट बनाउन नगरकोट बसेर छलफल गरिरहँदा काठमाडौँबाट सुवेदीले यस्तो कार्यक्रम घोषणा गरेका हुन्। यसअघि ज्ञानेन्द्र फागुन 7 गते पोखराबाट काठमाडौँ फर्किँदा उनलाई राजावादीहरूले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट र्यालीसहित निर्मल निवास पुर्याएका थिए। त्यही दिनबाट थप हौसिएका राजावादीहरूले चैत्र 15 गते दुर्गा प्रसाईको नेतृत्वमा काठमाडौँको तीनकुनेमा प्रदर्शन गरेका थिए। तर उक्त प्रदर्शन हिंसात्मक बन्दा राजावादी आन्दोलन नै कमजोर बनेको थियो। त्यसपछि राप्रपाले बल्खुमा गरेको कार्यक्रम र राप्रपा नेपालले शान्ति बाटिकामा गरेको प्रदर्शन निराशजनक देखिएपछि राजावादी शक्तिहरू समीक्षामा जुटेका हुन्। तीनकुनेको प्रदर्शनको नेतृत्व गरेका दुर्गा प्रसाई सहितका राप्रपाका वरिष्ठ उपाध्यक्ष रविन्द्र मिश्र अझै हिरासतमा छन्। उनीहरू सहित 25 जनालाई राज्य विरुद्धको कसुरमा प्रहरीले अनुसन्धान गरिराखेको छ। तीनकुनेको प्रदर्शन हिंसात्मक बन्दा 2 जनाको मृत्यु भएको थियो। आन्दोलनकारीले सरकारी तथा व्यक्तिका सम्पत्तिमा तोडफोड र आगजनी गर्दा सहानुभूति गुमाएको राजावादी आन्दोलन उठाउन एक महिनापछि पूर्व राजा शाह आफै सक्रिय भएका हुन्। तीनकुनेको घटनापछि गणतन्त्रवादी दलहरूले राजालाई कानुनी कारवाही गर्ने सम्मको चेतावनी दिएका थिए। त्यसपछि एक महिना शान्त रहेका शाह पुनः आन्दोलन उठाउने कसरतमा जुटेका छन्। दर्शक महानुभाव, त्यसैगरी धरान उपमहानगरपालिकाका मेयर हर्क साम्पाङ राईले लोड सेडिङले दैनिक पानी वितरणमा अवरोध पारेको भन्दै आक्रोश व्यक्त गरेका छन्। सामाजिक सञ्जालमा लेख्दै उनले नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक हितेन्द्रदेव शाक्य र प्रधानमन्त्री केपी शर्मा ओलीप्रति आक्रोश व्यक्त गरेका हुन्। उनले खानेपानीको आपूर्ति बिजुलीसँग जोडिने भएकाले दैनिक हुने लोड सेडिङले पानी वितरणमा समस्या भएको बताए। दैनिक रूपमा पानीको वितरण भएन भने प्राधिकरणका कार्यकारी निर्देशक शाक्य र प्रधानमन्त्री ओलीलाई दोष दिनु भन्दै मेयर हर्क साम्पाङ राईले लेखेका छन्। खानेपानीको आपूर्ति बिजुलीसँग जोडिएको छ। अब दैनिक बिजुली लोड सेडिङका कारण पम्प चलाउन गाह्रो हुँदा पानीको वितरण भएन भने हितेन्द्रदेव शाक्य र केपी शर्मा ओलीलाई दोष्नु मलाई होइन, खबरदार तिमीहरूको माथिको नेतालाई दोष्नुहोस्, उनले सामाजिक सञ्जालमा साम्पाङले सरकारप्रति आक्रोश पोख्दै लेखेका हुन्। दर्शक महानुभाव, त्यसैगरी नेपाल राष्ट्र ब्याङ्कको गभर्नर नियुक्ति पेचिलो बन्दै जाँदा सत्तारूढ दल नेपाली काङ्ग्रेसले विकल्पका बारेमा छलफल थालेको छ। नेपाली काङ्ग्रेसको पहिलो रोजाइका रूपमा हेरिएका डाक गुणाकर भट्टको राजीनामा स्वीकृति नहुँदा विकल्प अगाडि सार्ने तयारी भएको हो। शुक्रबार बिहान बसेको पार्टी पदाधिकारी, पूर्व पदाधिकारी तथा मन्त्रीहरू बीचको बैठकमा पार्टी सभापति शेरबहादुर देउवाले नयाँ विकल्प दिने संकेत गरेका थिए। देउवा निवास बुढा नीलकण्ठमा बसेको बैठकमा देउवाले राष्ट्र ब्याङ्ककी कायम मुकायम गभर्नर डा निलम ढुङ्गाना तिमिल्सिनाका कारण गभर्नर नियुक्ति ढिला भएको बताएका थिए। प्रधानमन्त्री केपी शर्मा ओली वा दुई दल बीच कुरा नमिलेकाले गभर्नर नियुक्ति हुन नसकेको हल्लाहरूमा सत्यता नभएको उनले नेताहरूलाई जनाएका छन्। 3 दिन अघि पार्टी कार्यालयमा आयोजित कार्यक्रममा शेरबहादुर देउवाले राष्ट्र ब्याङ्क भित्रकै समस्याका कारण गभर्नर नियुक्त हुन नसकेको बताएका थिए। अहिले एमालेसँग राम्रो गठबन्धन छ। गठबन्धनमा केपी शर्मा ओलीले कुनै समस्या सिर्जना गर्नु भएको छैन। गभर्नरको सम्बन्धमा उहाँले ल्याएको समस्या होइन, राष्ट्र ब्याङ्कभित्रै आएको समस्या हो, देउवाले भनेका थिए। हामीले भनेको उम्मेद्वारका लागि गाह्रो भइरहेको छ। केपी ओली काङ्ग्रेसलाई गभर्नर दिने पक्षमा रहेको देउवाको भनाइ छ। उनले सहयोग गर्न आग्रह समेत गरेका छन्। शुक्रबार पार्टी नेताहरूसँगको बैठकमा पनि देउवाले यही कुरा दोहोऱ्याएको एक पदाधिकारीले जानकारी दिएका छन्। गुणाकरजीमा कुनै कुरा नमिले अर्को व्यक्ति अगाडि सार्ने संकेत गर्नुभएको छ। कामु गभर्नर ढुङ्गानाले भट्टको राजीनामा कुनै पनि हालतमा स्वीकृति नगर्ने अडान राखेका छन्। भट्टको राजीनामा स्वीकृति नभएर अर्का योग्यलाई अगाडि सार्ने तयारी रहेको उनको दावी छ। एक दुई दिनमै भट्टजीको राजीनामा स्वीकृति नभए अर्को योग्य व्यक्ति छानेर गभर्नर नियुक्तिको प्रक्रिया अगाडि बढाउने तयारी भएको छ। गभर्नरका विषयमा प्रधानमन्त्रीसँग काङ्ग्रेसले लिने गरी सहमति भइसकेको छ। प्राविधिक रूपमा समस्या हुने भयो भनेर कसरी अगाडि बढ्ने भन्ने विभिन्न विकल्पमा छलफल भएको हो। उपप्रधान एवं अर्थमन्त्री विष्णु पौडेल र प्रधानमन्त्री केपी शर्मा ओलीको निर्देशन समेत अटेर गर्दै उनले कार्यकारी निर्देशकबाट डा गुणाकर भट्टले वैशाख 5 मई दिएको राजीनामा स्वीकृति गरिरहेकी छैनन्। केही समय अघि अर्थमन्त्री विष्णु पौडेलले पनि कामु गभर्नर निलम ढुङ्गानालाई भट्टको राजीनामा स्वीकृति गर्न आग्रह गरेका थिए। कामु गभर्नर निलमले आफ्नो हातले गुणाकरको राजीनामा स्वीकृति गर्नै नसक्ने बताइरहँदा गुणाकरलाई रोक्न सकेको खण्डमा आफू नभए पनि काङ्ग्रेसकै भागमा पर्दा आफ्ना काका ज्ञानेन्द्र ढुङ्गाना गभर्नर बन्न सक्ने आकलन गरेर अडान कायमी राखेको स्रोतले बताएको छ। नबिल ब्याङ्कबाट राजीनामा दिएर ज्ञानेन्द्र गभर्नर बन्ने प्रतिस्पर्धामा छन्। काङ्ग्रेस सभापति शेरबहादुर देउवाले गुणाकर भट्टलाई गभर्नर बनाउन चाहेका छन् भने देउवाकी पत्नी आरजु राणा समेत रहेकी परराष्ट्र मन्त्री राणाले देउवाले ज्ञानेन्द्रको कुरा गरिरहेका छन्। आरजुले ज्ञानेन्द्र ढुङ्गाना पनि गभर्नरको लागि योग्य मान्दा देउवा निकट रहेका अर्का एक अर्थशास्त्रीको नाम पनि काङ्ग्रेस विरुद्धमा अगाडि आएको छ। त्यो नाम हो अङ्गराज तिमिल्सिना। विकास अर्थविद तिमिल्सिना बाजुराका हुन्। बाजुराबाट बाजुराबाट विद्यालय शिक्षा पूरा गरेका अङ्गराज तिमिल्सिनाले अमेरिका स्थित थिङ्क ट्याङ्क एन्ड कर्पोरेसन अन्तर्गतको ग्रेजुएट स्कुलबाट आर्थिक नीति विश्लेषणमा फ्रान्सिस फुकुयामा मातहत गरेर विद्यावारिधि गरेका थिए। उनले त्यही थिङ्क ट्याङ्कमा रहेर द्वन्द्वोत्तर मुलुकको पुनर्निर्माणदेखि विकासशील मुलुकहरूको शिक्षा र स्वास्थ्य सुधारका क्षेत्रमा काम गरिसकेका छन्।